के गरी खुस्काउने भन्नाले बाख्रा पाठा नि पछ्याउने रहेछ।
बाख्रा पाठा नि सबै राख्नुपर्छ होइन।
बरु गोगो खन्याएर भने पनि ढाकेर भए पनि भात खान अझ भरे आयो उसको त्यो योजना भेडा खान नजाने भने। बाख्रा पाठा चाहिँ ढाक्नु।
तल्ल मै सम्झी तल्ल मात्रै होला।
हान्छु।
तपाईँको काहीँ पाङ्दैन नि घाँस पात। छोरा झार गएर।
कुन्टे खाइला नभए ल।
उँधो खुस्किन दिनु हुँदैन, अलि वरै। यतै ल्याउनु।
के? भोलि बाख्रा भेडा गरेर झन् 60 भन्दा माथि।
पाठा त थुप्रो पो छ। हिजो धन्न पो। बाख्रा पाठै हो भेडा। यतिखेर अलि बाक्लो भयो भने अलिक पछि मार्छु पनि बाख्रा। यो मङ्सिर, पुस, माघ, फागुनसम्म भ्याउँछ, त्यहाँबाट निस्किन्छ।
50-60 वटै हुने रहेछ बच्चाहरू।
50-60 होइन, 300 भेडा। त फर्काउँदैन। माटेर घुम्ने भयो। एकजना बसेको। नानीहरू भर्खर आयो।
बाख्रा।
बाख्रा, के।
एउटा पाठा त हिँड्दो रहेछ है।
के।
धेरमै अर्धा धिम्रो।
दान बहादुरजी आयो। यही थियो त।
उन्दो पो झन् अर्काको पऱ्यो भने गाह्रो हुन्छ।
यो मुनि को छ साइल बाबा?
दुखाइ खप्न सक्नेले पो, हामी जस्ता बुढाहरू त अन्त त्यही काल भइहाल्यो। यस्तो ढोक्रो चाहिँ यसो तान्नेलाई त
खान्थे बच्चा
त्यो नै उता दाप्चेमा निकालिराखेर माथि लग्यो नि। दुवै भाइलाई चाहिँ निकालेर है।
के चाहिँ के चिज चाहिँ कान्छ नखाने?
स्याप्पा नखाने।
अनि म त्यहाँ फापरमा बस्नुपर्छ, अनि त्यही भएर हाफमा।
त्यो
अनि हाफ त खै त्यति पनि लाउँदैन होला फेरि किन्नेहरूले।
उतै साइला मामालाई दिनुभयो भने त
घोडा खुइले तलै कान्छ नाङ्गा रहने।
ठिकै गरेर
डेलीले हिजो परबार त कप त सबै हाल्नु भएन, भात लाग्छ जसले खाने।
कसलाई यो?
खै मैले चाहिँ दुईवटा चाहिँ देख्यो
मलाई चाहिँ आधी मात्रै।
आज बिहान
बिहान चाहिँ, अरू चाहिँ देखेन माल।
तिनवटा हुनु पऱ्यो
चामलभित्र होला सायद। चामलको चाहिँ मैले बाहिर देखेँ।
चामलको चाहिँ मैले निकालेर यहाँ डेलीमा हालिराखेको छु।
चामलको।
कहाँ पर्ने रहेछ
हाम्रो चामलको त त्यो त के काम?
अच्छा,
दुईवटा छ जम्मा, तिनवटा।
तिनवटा गिलास।
तिनवटा भयो भने त्यसमा चाडा हुने हाम्रो।
तिनवटा छ मक हाम्रो एउटा, तपाईँहरूको दुइटा होला भन्छु।
ए एउटा चाहिँ
तिनवटा जस्तो देखेको थिएँ मैले।
एउटा चाहिँ अस्ति मासतिरै घारीमा फालिरहेको छ अरे मै खाएर
त्यो त माथि घरमा गइरहेको छ।
त्यो चाहिँ घरमा जाँदा ल्याउनु पर्छ नि।
पाँचवटा भइदिएन, ए छँदै छैन भनेर फाल्छु होइन सोल्टी।
हजुर,
चिया त खानु मन लागेको थियो तर लाज हुन्छ लाज।
परबार थालमै खान्थ्यो। झाँक्रीहरूले फुर्के रिम्बा मेरो हो, उर्के लिम्बा मेरो हो भन्छन्।
होइन त
फुर्के रिम्बा
10वटा छ, सेतो चाड है 5वटा छ।
त्यही खड्केकै
अनि
त्यो सेतो बाख्राले त
बाख्रा
कति रहेछ
बाख्रै रहेछ भनेर थाहा भइहाल्यो।
टाढा त जाँदै जाँदैन नि।
पहिला एउटा देखाएको थिएँ नि त।
म त साइला मामासँग कुरा नि गरेँ, ओहो मोबाइल पठाउनु पर्ने रहेछ मामा एउटा,
किन
फोन गर्नु। लम्बैमा चटचट बनाएको भए कमाल हुन्छ।
कैँचीले चिडिक चिडिक काटिदिनु।
कुद्नु चाहिँ हुँदैन पानीमा।
सानो बच्चा भए पो उठ कान्छ भनेर उठाउनु। त्यही जोत्ने डाँडासम्म त पुर्यायो। अर्पण सोल्टी त्यहाँ पुर्याएछ, उताबाट त्यहाँ आइपुगेछ, फर्ना फर्काएर।
फेरि बिहानै गएको मान्छे बाख्रा रहेछ भने फनक फर्केर आउनु अनि दिउँसो सुत्यो नि त्यत्तिकै।
अब
है सोल्टीहरूकै गेट यतापट्टि ढुङ्गामा अघि नै बात मार्दै थियो फिन त, अघि नै बात मार्दै थियो फेरि।
बाटो।
नानी हो।
छ होला माथि।
छ
सानो बाबुलाई एकछिन।
ल्याउ न चिया भएन।
चिया थोरै पकाएर सिटिक्क पार्नु पर्ने, चिया थोरै पकाएर यति पाँच भाइ मात्रै खानु पर्ने।
मगरको बच्चाहरू आउँदा ए चिया पनि अघि नै खाइहाल्यो भन्यो।
भोलि पनि त्यही कुरा फेरि।
भोलि पनि त्यही कुरा। गोपाले आई के जुत्ता ल्याऊ भन्नु पर्थ्यो।
त्यही 22.5 24।
हिँड्यो भने हिँड्यो छैन भने ल्याऊ भन्नु पर्छ।
हिजो नै हिँड्यो भनेको थियो गोपाल त।
हिजो हिँड्यो भए त बेलुकै आइपुग्नु पर्ने नि। उमेशलाई भन न, उमेश आएको छैन होला।
काठमाडौँबाट आउने होला नि त्यो जुत्ता।
सोल्टीहरू नआउने हेरेछ बसेर मजाले।
त्यो हेरेर भेडाएपछि यता भारी बसार्ने रहेछ।
भ्यापाठा त सबै कुदाएको छ मामा। भ्यापाठा त सबै हिँडाएको छ।
बाख्रै दुई भारी भइगयो नि।
पाठा मात्रै 10-11 छ बाख्राको मात्रै धेरै छ, 16-17 छ जम्मा बोक्ने। चुप लागि हेरिबस्छ। त्यसै गरी आफ्नै भ्यापाठा हिजो पिकनिक पा छतौरी भ्याले बिहा थियो मामा, यत्रो बढेको बिहा छ राम्रै। मैले यस्तो अगाडि बाँधेको थियो पहिला बिहान त ल्याएर यता सर्ने रे पछाडि।
पानी आज यति चिया कति हो?
अलिकति ल्याएपछि थप
हामी पाँच भाइले पुग्छ त।
त्यो बोर्डको खगाल्नु पो।
अब भ्या लाउने तासै हिँडेपछि अनि बेलुका आइपुग्छ। अनि बोल्यो कि त्यो पात्यो केही त्यो थाहा छैन। बरु पात त गनायो भने कसले पात्यो भन्ला, त्यस्तो खालको।
त्यो परबार एउटा दिपक भन्ने छेत्री एक साल बस्यो।
अनि
परिन बाबुले दुईचोटि कुट्यो त्यो चाहिँ अलि पहिले।
त्यो जाठोलाई त त्यो छुरिन्जेली गुम्बा छेउमा
जबरजस्ती गर्दा गर्दै आलु बेसुर्का टिपिहाल्छ।
रालाङ रेलेङ भयो। त्यो त खन्दा हुन्छ अब,
धेरै धेरै
त्यो त खन्नु हुन्छ।
त्यो बढ्दैन अब त्यो काम, बरु 2-3 छाक हुन्छ त्यो पाकपुक खाने।
यो जाठो अदुवा पनि खनेर अस्ति नै बेच्नु पर्ने जाठो छैन रे जाठो। आजभोलि त मरिच भयो हो गजब।
उतैपट्टि ओतारौँ।
जाडो उल्का भएछ अब। त्यो खालको कप एउटा मात्रै छ क्या?
पाँचवटामा खै कता कता।
दुईटा माथि छ भन्ने कुरो भयो। अस्ति सुरुकैमा छोडेछ नि, सुरुकै खर्कमा।
त्यो माथि कटहर छेउमा ल्याउनु पर्ने भयो।
माथि गएर मोह ल्याउनु नानी।
ल चिया चिया तातो खानु स्याहाएपछि हुँदैन, फेरि तताउँदा त्यो भाँडा माझ्नै गाह्रो पर्छ।
चढेपछि
नुन लागि
एकदम ठिक भएछ खानु। थोरै भएर युले
खानु कि लाउनु भयो?
यहाँ लाउनु नि के खानु त के खानु, यहाँ केले यस्तो भयो, केले यस्तो भयो गएर म त छक्कै परेँ। होइन कहिले पोलै पर्छ भन्यो, तल जाँदा त्यो मिलाउनु जाँदा अन्त उकालोमा यस्तो गरेर हिँड्यो, कहिले पोलो केले पोल्यो केले पोल्ने चिरुवाल त के भोगो उठ्यो अनि प्याट फुटिहाल्यो। फुटेपछि त घिउ हाल्नुपर्ने रहेछ। घिउ हाल्यो, घिउले टेस्ट बेग्लै गर्दो रहेछ क्या। भोटे त घिउ नहालिकन चिया खाँदैन।
दुध हाल्यो अनि घिउ हाल्यो, त्यहाँबाट फेरि पहिला त पार्थ्यौँ।
जुम्रोको नाक गर्ला, अझ नाक मासै छ, थाहा छैन तपाईँलाई। अब हिउँ अलिअलि हिउँ छल्नुलाई
मरेछ भन्थ्यो एउटा सेर्बिनी।
म चाहिँ यसमा चाहिँ खाने त, त्यसमा बढी पोल्छ मलाई।
त्यसो यसो गर्नु त यसले
शेर्पिनीहरू पनि शेर्पा पनि मरिसकेछ।
एउटा गतिलो सेर्बिनी मऱ्यो भने त्यो उता
भयो।
बाबु आएछ जाठालाई
खानु खानु सकायो
एउटा मात्रै
मिलाई
एउटा मात्र पो रहेछ म
चिया खानु त्यो त्यो योजना आउँदैन नि
उठेछ र
मिलेको छ
के खानु।
त्यहाँ हरियो देखिरहेछ उसले, अनि त्यहाँ पुग्नै पाएको छैन भ्या, त्यहाँ एक राउन्ड घुम्नु पाए त नहिँड्ने नि।
भाइसँग।
अहिले नुन त कडा कडाइ भएछ,
अहिले ठिक्क भएछ,
जान्दै जान्दै कडा भएछ, ठिकै हो।
ढिका नुन त
ठिकै छ जस्तो लाग्यो।
अस्ति मानेले त झन् चर्को पारेर
बिल्दैन त छिट्टै त। आम्मामा खानै नसक्ने बनाएको तितो।
अस्ति जन्ती आएछ तिमी भन्दैन, टाढै छ क्या हो त्यो योजना?
अनि रङ कडा
यस्तै नजिक नजिक म त्यतिखेर त बिमार, त्यो ऊ त गैरीको बिहेमा चाहिँ आऊ भनेको थियो, त्यतिखेर चाहिँ सुतेको।
त्यो भन्दा एक दिन कति अगाडि आयो
भन्न त जन्ती जानुपर्छ भने
यहाँ यता आउनेमा यता आउने।
सधैँको।
डम्फु भने एउटा ल्याउँछ।
कता गालामा बोलाउनु भएन नि म त फेरि। ए गोपाले
के भयो भ्या फुटफुटो
फक लडाइदिउँ। सुनेलाई फेरि हामी नि डर लाग्ने र अर्का
भन्दा भयो भने यस्तै बाह्र गयो।
लागेछ। Who is this lighter? मस्काउनु त हो नि।
गर्भवती महिलालाई पिँडालु।
कत्रो दुख्दैछ माउ बच्चाको। ल
कता फर्किन्छ भ्या?
इन्द्र पुगेला जस्तो। सानको गिरामा एक्ला दियो भने के गर्छ होला, हान्न आउँछ होला है।
यता आउँदैन।
35-40 त।
चा बाख्रा चा। किन बस्छ बाख्रा ढुङ्ग्रो माथि?
भेडा त छैन त नि ठुल्बा। त्यसलाई कालले लडाइगयो नि उता। अर्को माथि बार गरेर एक लाती हान्नु त्यो अगाडि छुया मात्रै छ है,
मैले पनि छुएको भएर चाहिँ खै भाग्दैन त।
एक लाती हान्नु
दुध त बोतलमै पुग्ने त होला नि।
के छ?
के
एक सिङ्गे झिप्री
यसै झिप्री दुइटा थियो होइन र?
कसले समायो?
ए एउटाको त पहिला उखुले मात्रै होइन त।
यही सकियो भने छ होला। सनी आइज न, बोटा तुई बोटा लिएर।
तलको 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 माथिको दुइटा।
आइ गरी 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 माथि छिर्यो कहाँ माथि निस्किन्छ।
उतामा लडाए
छोरी नै पठाएछ अट्ठाना बोकी लगाइदिएछु।
अस्ति 5 सालको छोरा कान्छालाई पो त पिल्लीले नछोड भनेको सिस्नोमा हाले त्यो बोकाहरू ठोकिएको थियो।
बिग्रेर एक सिङ्गे लिएर त्यहीँ छ। दुई सिङ्गेमा पुऱ्याएछ भाइले देखेर।
गोपाल साहु आइपुग्यो त थलिया थिए।
के कुद्ने नै लाटिर होइन।
सकेको थिएँ, यहाँ आइपुगेछ।
त्यो खपरमा।
नातिको त रिजाबै हो।
यसले त बच्चा छुँदा नि नटर्ने।
समाचार लाउनु।
समाचार लगाएर बाजेर।
भिग्रा पो टिपेर हाल्ने।
भित्र टिपेर त हाल्ने नि त नि, यहाँ मिलाउनु पऱ्यो नि त पहिले।
भित्र हालेर आगो बल्यो भने त छिटै हो नि।
हुँदैछ नि त। हुन्छ। अकन्ती।
समाचार आउँदैन।
त्यताबाट अलि यताबाट।
तुङ्ला हो क्या तुङ्ला?
यतैको हो त्यो माल।
18 र 18। म तपाईँको गएको होइन कुरा भने लेभलमा आउनु पऱ्यो। जाऊ न, गएको त के खुट्टा भाग्दैन।
काम पऱ्यो।
खुर्चेर खानु पऱ्यो नि त, होइन त मालिक?
मलाई थाहा छ, मैले त नाम मात्रै प्रस्तुत गरेँ भने त अर्को
बाजे आएन, सासु बाजे आएन त
किन हुँदैन?
भेडा धमाउनु पर्ने।
लु मर्यो। तिमी ठुठा भएर निक्लिया।
यहाँ नि सबै निस्क्यो कि निस्केन?
हजुर
कस्तो केटी?
महिला भन महिला।
केटीको पनि त्यही त्यति नै हो, हात खुट्टा मुख के चाहिँ फरक छ?
डान्स डान्स
भारी पो जाने कुरो भयो।
मनमा तिमी
भाँडो भाँडो त्यस्तै अब के
के भयो त अनि यसको हाला न अहिले दिउँसो लिनु आउँदा भइगयो नि, त्यहीँ त हो।
मैले कोला माया त्यहाँ के के लुकाएको छ केराहरू माथि।
होइन ड्याडी, अहिले फर्काउने बेला त आउँदैन नि त, बसिरहेको बेला त बस भन्नु भने त।
के गर्छ? नगर न, धेरै चकचक गर्नु हुँदैन त, बाँदर जाने हुँदैन।
बच्चा भएर चकचक गऱ्यो भने त लाँदा सक्ने।
गर्नु नगर्नु भइगयो भिजेर।
भारी नै पुर्याउनु हो त मामा पहिला।
त्यो एउटा डोकोमा लुगा लाउने होला लिएर दुई टोटो लगाएको।
ए धुलो नहेल्नु है, त्यत्तिकै रुगा लगाइरहेछ झन्। त्यही भनेर मैले यहाँ कोरम बनाउँदैछ पोखरो।
होला लगभग 10वटा जति नै होला।
बरु यसो गरौँ न होइन, यो दुवै टिमकोले भारी यो त भेडकोटको चलाउने अनि त्यो उनीहरूको भारी अलिक बिस्तारै लाने।
त्यस पछाडि अनि फेरि राईकोटको लिनु आउने
हो हो क्या।
अनुसन्धान मैले त्यस्तै लिइरहेको छु, लिनु चाहिँ।
कोदो पिरो के पिरो राखेर खोले पाउँछ, कुकुरलाई जाउला दिएर माथिएर जाऊ कोदो खोले नखाने, राति त आएर खाने।
यो ढुङ्ग्रोमाले पनि पानी राख्नु कि
पुऱ्याउनु गोर्नु भयो थप्पर हाने क्या मगरको रुखमुनि
बाख्रा खाने बाख्रा
निकालेर हालौँ कि हो पाटो त, त्यता त भएको जस्तो गरेन।
हुन्छ। कुनै यतै यता भने नि माथि
ल भ्या थुन्ने को माथि जाने।
माथि जाने को हो होइन, फेरि ठाउँ ठेगान थाहा छैन।
कोही म त भारी बोक्नु सक्दैन नि।
अनि भारी बोक पनि भनेको छैन बुढा, त्यत्तिकै हिँड न देखाउनु मात्रै।
माथि भारी पुऱ्याउने ठाउँ
त्यो मेरो लट्ठी फालिदियो त्यो
सुल्टी
त्यो लट्ठी माथि पाखेलाई दिनु त
ल्याउ न तपाईँ।
छाउरा थैलोमा
ए साँच्ची
हाल्न पर्यो,
ए बसे नै त्यो जाठा भरे लिन
भरे लिन आउँदा नि हुन्छ।
लिएर आउँदा कहाँ छ माथि छेउमा हातमा
पर्दैन, त्यो जाठा भरे लिन आउँछ केहीले गर्दैन।
कहाँ टोक्नु? कुकुरले नि कुकुरले टोक्छ।
टोक्छ।
आसाङलाई
झुसुले रहेछ है भित्र, बढी झुसुले छ भन्दा हो त्यो भित्र हेर्नु त, त्यही भएर काउसो लाग्छ कि झुसुले कपडातिर चलेको।
पानी फगा पो उठाइ।
अनि त्यो त अनि बोक्ने चिज हो, पर बसेर है फाल्नु मिल्दैन होइन।
ट्याट्ट मिलाउने।
जसरी पनि बोक्नु पऱ्यो नि त।
हजुर।
ए फालिराख्नु मिल्दैन, घरमा नि हलोमा नि बोक्नु पऱ्यो।
हजुर, माथि बाटैबाट गएर होइन, घर बन्द उताबाट त्यसो जानु ल। घर उता त्यसो परतिर त्यो काइला अङ्कलको घर निस्किन्छ होइन, त्यहाँबाट उता त्यसो जानु। त्यो माथि घरबाट अलिकति माथितिर किलो के अरे माथि सुरको माथिबाट त्यसै जानुपर्छ ल। अनि पर काइला अङ्कल घरमा निस्किन्छ खरपखा बिलमा, त्यहाँबाट उता तेर्सै जानु ठ्याक्कै।
होइन, म त अर्बन सोल्जरलाई त यत्रो देखेँ, मेरो आँखा घुम्यो क्या। गोपालले आएन क्या, गोपालले पनि पढ्यो भने एउटा फेरि।
म घर गयो भने फेरि माघमा गइ नआउने रहेछ ड्याडी।
के होलीमा चाहिँ झाब्रेतिर पुग्यो भने टाप केटा।
होइन, होलीमा त जानु हुँदैन। 24 दुना 48, 48 भनेपछि
12 त्यहाँ 36, 36 हुन्छ। 36 4ले
यो लम्बा बमजन पो होइन, लम्बा बमजन हुँदै गयो क्या, घन्टा मात्रै छिरा।
ओर्ने छ उफ्रिने, अझ यस्तै छ अर्को।
के के घ्याटा घ्याटा त काल होस् भने म महाकाल।
चुप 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 चुप।
बाख्रा होला नि त्यहाँतिर कता थियो अघि
बाख्रै जाने हो नि।
तिलगानी बाख्रा।
हामीलाई देखेर गली गल्ली जहरे बाहुबली या।
घुँडामा त ठ्याक्क लाउनु न
म यसलाई यसरी ठिक पारिदिन्छु
घुँडामा।
हाम्रो बहुत चित दुख्छ हामी कालो अमलाई दुख। हेर न लौ
टमाटर
यो पक्कै रक्सी हानेको होला। के उनीहरूलाई चाना
तरकारी
पऱ्यो क्या तातो
किन कुनामा
त्यो डेक्ची ल्याऊ, डेक्ची उयो मुनि छ।
घर न घर।
रात
थिकनेस
अमिलो हुँदो रहेछ भेरा नि अठार छ। रात रेलीमा ला ठुलो चाहिँ ल
भयो। हेलो ए लाडा, मेरो गीतमा फेरि यस्तै आउँछ क्या बेला बेला।
ले यता फेरि थाहा भएको
ले तताम बसाले त
पिण्डलाई मात्रै हो। पालो गर्नुभयो फिट गर्नुपर्ने के हो होला।
जुन फिट गर नि त्यो पनि मेरो नि बोल्नु मेरो त दाम छ।
तर पाखरा साइला होला।